फुटसलले फुटबललाई सपोर्ट पनि गरिरहेछ। उदाहरणको लागि हाम्रोमा अब मणि लामा, अमित लामा, सुमित श्रेष्ठहरू जस्तो प्योर फुटसलबाटै गएको प्लेयरहरू हो नि त, र अहिले नेसनल गेममा पनि राम्रो पर्फर्म गरिरहेछ। त्यस्ता प्लेयर अब आगामी दिनहरूमा ननिक्लिने हो कि भन्ने पनि शङ्का एउटा थियो, किनभने हजुर।
यो सबै थोक त हो, तर साफ च्याम्पियनसिप त खेल्छ होला नि त, तपाईँ किन सशङ्कित हुनु? तपाईँलाई विश्वास छैन एन्फाले पार्टिसिपेट गर्छ भन्नेमा?
होइन, विश्वास त छ, तर कस्तो भयो भने यो अगुल्टोले हानेको कुकुरलाई बिजुली चम्किँदा नि डराउँछ भने जस्तो चाहिँ हजुरलाई अस्ति पार्टिसिपेन्टको लागि कन्फर्मेसन पठाइसकेपछि पनि यहाँ कस्तो भने के कारणले त्यो त्यहाँबाट हात झिकियो, गेमबाट फिर्ता आइयो, त्यो चाहिँ मलाई थाहा भएन। त्यो टेक्निकल कुरा हुन्छ कि अफिसियल कुरा एन्फालाई पनि थाहा होला, तर लिनुपर्ने कुरा थियो, लिएन। र अहिले चाहिँ मैले त्यो शङ्का गरेको भन्दा पनि अहिलेदेखि नै प्रिपेयर हुनुहोस् है। किन प्रिपेयर हुनुहोस् भनेको भने हाम्रो प्लेयरहरूले 4 वर्ष भयो लिग नभएको, एउटा पोखरामा भएको थियो, त्यसपछि हामी एउटा इन्टरनेसनल म्याच खेल्न गयौँ, अहिलेसम्म कुनै पनि फ्रेन्डली म्याच भएको छैन र फुटसल प्लेयर कहाँ छन् भन्ने पनि थाहा छैन र उनीहरूले के गरिरहेछ भन्ने पनि थाहा छैन। अब जति पनि यो अहिले लोकल टुर्नामेन्टहरू भएको छ त्यसले फुटसल त नहुनु, त्यो मिनी फुटबल हो, तर त्यसले नै धानिरहेछ प्लेयरहरूलाई पनि, र त्यतिको लेभलले चाहिँ इन्टरनेसनल म्याच खेल्न सकिन्न।